सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन सम्बन्धमा नवीनतम प्रविधिको माध्यमबाट आम नागरिकमा सहज, सरल, पारदर्शी र गुनासोरहित ढङ्गको सेवा प्रवाहलाई प्रवर्धन गर्ने हेतु आज शुभारम्भ गर्न लागि traffic violation record system TVRS, e challan अर्थात् डिजिटल चिट शुभारम्भ कार्यक्रम आयोजनाको लागि उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई धन्यवाद दिन चाहन्छु। सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापन नागरिकको जीव धनको सुरक्षासँग जोडिएको गम्भीर र महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित एक सम्झौताविहीन आवश्यकता भएकोले त्रुटिरहित तवरबाट यसको कार्यान्वयनका लागि नेपाल प्रहरी सदैव कटिबद्ध रहेको निवेदन गर्न चाहन्छु। सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापन नेपाल प्रहरीको जिम्मेवारी अन्तर्गत रहेको विशिष्टीकृत कार्यको रूपमा रहेको छ। यसको समयानुकूल आधुनिकीकरण र परिमार्जनमा नेपाल प्रहरीले आफ्नो स्रोत र साधनले भ्याएसम्म आफ्ना प्रयासलाई निरन्तर राखेको छ। तथापि हाम्रा प्रयासहरू मात्र यसका लागि पर्याप्त रहेका छैनन्। कानुनको कार्यान्वयनसँगै यसको सम्बन्ध वातावरणीय, प्राविधिक र मानवीय पक्षहरूसँग पनि प्रत्यक्ष जोडिएको हुँदा यसको प्रभावकारी एवं समुचित व्यवस्थापनमा राज्यका अन्य निकाय एवं सरकारवाला पक्षहरूको अहम भूमिका रहने गर्दछ। नेपालको परिप्रेक्ष्यमा बढ्दो सहरीकरण र जनघनत्वको अनुपातमा पर्याप्त पूर्वाधार निर्माणको अभाव, यातायातका साधनको सङ्ख्यामा तीव्र वृद्धि तथा उपत्यकाको हकमा समेत सेवाग्राहीको तुलनामा ट्राफिक प्रहरी जनशक्तिको अनुपात ज्यादै न्यून रहेको कारण बेला बखत ट्राफिक व्यवस्थापनका सम्बन्धमा गुनासो हुने गरेको तथ्य हामीमाझ लुकेको छैन। तथापि भौतिक तथा प्राविधिक स्रोत साधनको उपलब्धताको अभाव, लामो ड्युटी our, स्वास्थ्य जोखिमको साथै ज्यानकै जोखिमका बीच रहेर पनि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग र जिम्मेवारी निर्वाहमा उच्च मनोबलद्वारा सडक व्यवस्थापन र यात्रु सुरक्षालाई केन्द्रबिन्दुमा राखी कार्य सम्पादन गर्नेतर्फ हामी केन्द्रित छौँ। ट्राफिक प्रहरीको काम कारबाहीलाई आधुनिक र प्रविधिमैत्री बनाउँदै जनमुखी, परिष्कृत र परिमार्जित सेवा प्रवाहमा सहजीकरण र सरलीकृत होस् भन्ने उद्देश्यका साथ TVRS र अनलाइन पेमेन्ट सिस्टमको व्यवस्था, ट्राफिक कम्युनिकेसन एप TCA सञ्चालन, automatic number plate recognition ANPR camera जडान कार्यको सुरुवात भएको छ। कागजपत्र र सवारी हराएको आवेदनका लागि online application service, lost document vehicle, emboss number plate reader machine, Nagdhunga Mudkhu नाकामा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन गेट निर्माणाधीन अवस्थामा रहेको छ। इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स रिडर जस्ता प्रविधिको सुरुवात भइसकेको यसै अवसरमा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष पहलमा सुरुवात भएको नागरिक एपको साथै नागरिकहरूलाई सहज सेवा प्रवाहका लागि हालै मात्र ट्राफिक प्रहरी कर्मचारीहरूको क्षमता विकास तथा सेवा प्रवाहको प्रभावकारितामा वृद्धि गर्न उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई विविध प्रविधिजन्य सामग्री हस्तान्तरण भएका यसै अवसरमा निवेदन गर्न चाहन्छु। ट्राफिक प्रहरीलाई आधुनिक एवं सुविधा सम्पन्नको लागि पारदर्शी सेवा प्रवाहको लागि सञ्चालनमा ल्याइएको TVRS system र नागरिक एप र राष्ट्रिय परिचय पत्रसँग अन्तर्आबद्धताका लागि उक्त साधनहरू अति महत्त्वपूर्ण रहेका छन्। यसै क्रममा आज शुभारम्भ भएको ई चलान डिजिटल चिट अर्को फड्कोको रूपमा रहेको छ। हाल विद्यमान 24 घन्टे पुर्जी जारी गर्ने प्रणालीलाई ई चलानको प्रयोग गरी ट्राफिक कारबाहीलाई प्रविधिमैत्री बनाउन सहयोग सिद्ध हुने अपेक्षा लिएको छ। यो सेवा सञ्चालन आए पश्चात नेपाल पुलिसको मोबाइल एपमा रहेको TVRS मार्फत ट्राफिक नियम उल्लङ्घनकर्ताको नागरिक एपमा भएको सवारी चालक अनुमति पत्रको QR कोडलाई स्क्यान गरी TVRS मा रेकर्ड व्यवस्थापन हुने गर्दछ। सम्पूर्ण विवरणहरू नागरिक एप र यातायात व्यवस्था विभागको EDLVRS प्रणालीको API मार्फत TVRS मा अटो डाटा इन्ट्री हुने र सम्बन्धित सवारी चालकको नागरिक एपमा कारबाहीको अनपेड नोटिफिकेसन आउने तर जरिवाना तिरेपछि TVRS बाट कारबाही प्रक्रिया टुङ्गिएको पेड नोटिफिकेसन आउने हुँदा यो सेवा कम झन्झटिलो र गुनासोरहित हुने विश्वास गरिएको छ। साथसाथै हामीले अङ्गीकार गरेको आधुनिक शुद्धिकरण, आन्तरिक शुद्धिकरण र पारदर्शितामा समेत यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। ट्राफिक प्रहरी एक दिनमा सबैभन्दा बढी सेवाग्राही रेस्पोन्स गर्ने र ट्राफिक नियमको सम्बन्धमा बनेका नीति नियम ऐन कानुन कार्यान्वयन गराउने निकाय भएको हुँदा यदाकदा ट्राफिक प्रहरी कर्मचारी लक्षित व्यवहारजन्य जनगुनासो आउने गरेको र हामीले समेत उक्त तथ्यलाई महसुस गरी आन्तरिक सुधारात्मक योजनाहरू समेत लागू गरेका छौँ।
तर कतिपय अवस्थामा सवारी साधन र सडक प्रयोगकर्ताहरूले आफ्नो जिम्मेवारीको हदलाई पालना नगर्ने, सडकमा उभिएको ट्राफिकसँग नै आम जनमानसले सडक सम्बन्धी सबै समस्या र गुनासोको उत्तर र समाधान खोज्ने, हरेक घटना परिघटनाहरूको पहिलो टार्गेट प्रहरी कर्मचारी नै पर्ने हुँदा यसले समग्र ट्राफिक प्रहरी कर्मचारीको मनोबलमा समेत असर पर्ने हुँदा यस्तो विषयमा नागरिक समाजको विशेष अग्रसरताको अहम भूमिका रहेको हुन्छ। सडक सुरक्षा र ट्राफिक व्यवस्थापन हामी सबैको साझा दायित्व भएको हुँदा यसका लागि यससँग सम्बन्धित योजना, रणनीति र कार्यक्रमहरूको कार्यान्वयन सडक प्रयोगकर्ता लगायत कानुन कार्यान्वयन गर्ने पक्षहरूको साझा सहकार्यको विषय हुने भएकोले तालुक मन्त्रालय, स्थानीय तह, सरकारवाला पक्ष, नागरिक समाज र सिङ्गो समुदायको सहयोग, समन्वय र विश्वास र सहकार्य आगामी दिनहरूमा समेत निरन्तर प्राप्त हुने अपेक्षा गर्दछु। साथै नेपाल प्रहरीलाई स्रोत साधन सम्बन्धी समस्या तालुक समाधान तालुक मन्त्रालयको विशेष प्राथमिकता पर्नेमा समेत म पूर्ण विश्वस्त रहेको निवेदन गर्न चाहन्छु। राज्य प्रदत्त भूमिका र जिम्मेवारी निर्वाह हाम्रो प्रमुख दायित्व भएको हुँदा हाम्रा व्यवहार तथा हामीबाट सम्पादित कार्य सम्पादनको स्तर उच्च कोटिको हुनुपर्ने हुँदा यसका लागि तल्लीन रहन उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई निर्देशन समेत दिन चाहन्छु। अन्तमा आज यस ई चलान डिजिटल चिट शुभारम्भ कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई महत्त्वपूर्ण निर्देशन सम्बोधन प्रदान गरी हामीलाई अभिभावकत्व एवं हौसला प्रदान गरिदिनु भएकोमा आजका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, साथै बागमती प्रदेशका श्रम तथा रोजगार तथा यातायात मन्त्रीज्यू समक्ष कृतज्ञता जाहेर गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। समग्रमा हामीले अब सामाजिक सञ्जाल मार्फत हामी अब यो लाइसेन्स विहीन जुन कारवाहीको प्रक्रिया छ यसमा हामी अगाडि बढायौँ, तर काठमाडौँमा हामीले सुरु गरेका छौँ। हामीलाई काठमाडौँलाई मात्रै चाहिने पनि मिनिमम 500-700 डिभाइसहरू चाहिन्छ। हामीले 104वटा डिभाइस मात्रै प्राप्त गरेका छौँ। यो काठमाडौँ उपत्यकालाई मात्रै पर्याप्त छैन। अब नेसन वाइड रूपमा सबै नागरिकहरूले यो प्रविधि खोज्नुहुन्छ, त्यसको जवाब नेपाल प्रहरीले दिनुपर्छ। त्यसकारण यसको लागि म माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई सबै प्रदेशको यातायात व्यवस्था कार्यालयहरूसँग समन्वय गरेर अरू सबै कुराहरू छ, डिभाइस छिटोभन्दा छिटो प्राप्त गर्न सकेको अवस्थामा यो व्यवस्थालाई हामीले पूर्णतः कार्यान्वयन गर्न सक्ने अवस्थामा हुनेछौँ। होइन भने खै त यो व्यवस्था भन्ने प्रश्न फेरि त्यही बाटोमा उभिएको ट्राफिकले दिनुपर्छ, उसँग जुझ्नुपर्ने अवस्था हुन्छ। यसको लागि छिटोभन्दा छिटो यी डिभाइसहरू प्राप्त भएर नेसन वाइड रूपमा यसलाई कार्यान्वयनमा लानको लागि हामी सबै एकीकृत भएर एकजुट भएर लाग्नुपर्नेमा हामी अझै सजग हौँ र यो डिभाइस प्राप्त गर्ने हकमा हामीसँग बजेटरी कन्स्ट्रेन्ट भएको कारणले र त्यो निकासा भएर आउने सन्दर्भमा त्यो कुरा अलि समय लिने भएको कारणले यी डिभाइसहरू सबै प्रदेशबाट समन्वय गरिदिनेतर्फ म फेरि पनि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई अनुरोध गर्दै काठमाडौँ उपत्यका र काठमाडौँ यो बागमती प्रदेशभरिको जो लाई चाहिने जुन डिभाइस छ त्यो डिभाइसको लागि अब छिटोभन्दा छिटो प्राप्त गर्ने हकमा बजेट भएको कारणले यसलाई समस्या भएन। यसतर्फ पनि म फेरि पनि बागमती प्रदेशको यातायात मन्त्रीज्यूलाई समेत म अनुरोध गर्दै यहाँहरूको जुन उपस्थिति छ यसको लागि म फेरि पनि नेपाल प्रहरी सङ्गठनको तर्फबाट हार्दिक आभार प्रकट गर्दै मेरो धन्यवाद ज्ञापनको शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।